नमस्कार दर्शकवृन्द, शिखर अनलाइन टिभीमा हार्दिक स्वागत छ। म प्रकाश खालिङ। विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज दुईजना अतिथिहरूसँग म उपस्थित भएको छु। आज विशेष गरी सुन्दर अथवा सुन्दरताको विषयमा कुराकानी गर्नको लागि यहाँहरूको माझमा म उपस्थित भएको छु र आजको अतिथिको रूपमा मसँग हुनुहुन्छ शेर्पा समुदायको सुन्दर र सुन्दरी दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई स्वागत गरौँ। सुरुमा म मिस शेर्पा दाफुटी शेर्पालाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्ते and thank you so much and Tashi Delek सबैजनालाई।
तपाईँलाई सुरुमै म बधाई पनि दिन चाहन्छु, मिस शेर्पा 2018 को चाहिँ जुन उपाधि जित्नु भएको छ।
Thank you so much तपाईँलाई।
त्यसै गरी मसँग आज अर्को अतिथिको रूपमा मिस्टर शेर्पा 2018 अथवा मिस्टर शेर्पा, पहिलो मिस्टर शेर्पा हुनुहुन्छ सोनाम जाङ्बु शेर्पा, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ सोनामजी।
नमस्ते, धन्यवाद।
यहाँलाई पनि बधाई छ, पहिलो मिस्टर शेर्पा बन्नु भएको छ।
धेरै धेरै धन्यवाद। हजुर हजुर, धेरै धेरै धन्यवाद।
दाफुटी शेर्पा, मिस शेर्पा 2018, तपाईँसँग म कुरा गर्न चाहन्छु। तपाईँ मिस शेर्पा 2018 बन्नुभन्दा अगाडि पनि विश्वको सर्वोच्च शिखर सगरमाथा जस्तो चाहिँ अब अभियानमा सफल भएर आउनुभएको छ। तपाईँ सगरमाथा आरोहीको रूपमा आफूलाई परिचित गरिसक्नु भएको अवस्थामा तपाईँ यो क्षेत्रमा लाग्नुभयो, यो खास के को लागि लाग्नुभयो?
एक्चुली यो जुन डिपास इन्टरनेसनलद्वारा आयोजना गर्नुभएको गत वर्षको 2017 को मिस शेर्पामा पनि मैले पार्टिसिपेट जनाएको थिएँ। त्यसमा मैले पब्लिक अवार्ड जित्न सफल भएको थिएँ र यसपालि पनि जुन उहाँहरूले कन्टिन्युटी दिनुभएको छ, जुन आफ्नो कम्युनिटीको लागि केही गर्छु भनेको सोचले उहाँहरूले आफ्नो हामी जस्तो युवाहरूको लागि चाहिँ एउटा प्लेटफर्मको हिसाबले अर्गनाइज गर्नुभएको कार्यक्रममा मलाई पनि जुन आफू शेर्पा भएको हिसाबले आफ्नो भाषा, धर्म, कला र संस्कृतिलाई यसलाई कन्टिन्युटी दिनुपर्छ भन्ने हिसाबले मैले जुन इन्ट्रेस्ट भएर पार्टिसिपेट गरेँ र अहिले यो 2019मा हुन गइरहेको जुन क्रोएसियामा मिस टुरिज्म वर्ल्ड भनेर अर्गनाइज गर्नुभएको छ, त्यसको लागि पनि उहाँहरूले चाहिँ जुन प्लेटफर्म दिनुभएको छ, जो भए पनि विनरको लागि चाहिँ उहाँहरूले एउटा मौका दिनुभएको थियो, त्यसको लागि पनि जुन आफू सगरमाथा आरोहण गरेकै हिसाबले अथवा विभिन्न हिमालहरू पनि आरोहण गरेको हिसाब र 2020मा जुन सरकारले 20 लाख पर्यटन भित्राउनको लागि चाहिँ ठुलो भूमिका खेल्दै हुनुहुन्छ, त्यसको लागि पनि आफूमा केही कुराहरूको नलेज भएको कारणले गर्दाखेरि मैले साथ र सपोर्ट पनि हुने भएको कारणले र यो जुन मिस शेर्पाको लागि चाहिँ मैले इच्छा जागेर चाहिँ यो 2018मा पनि मैले पार्टिसिपेट गरेँ।
पछि देशको लागि, समुदायको लागि केही गरौँ भन्ने जुन अफर आयो, त्यो अफर मार्फत त्यो काम गर्न सकिन्छ भन्ने हिसाबले तपाईँ लाग्नु भएन?
हजुर।
सोनामजी, तपाईँ पहिलोचोटि भएको मिस्टर शेर्पा जो चाहिँ टाइटल छ, त्यो ऐतिहासिक टाइटल पनि अब तपाईँले जित्नु भएको छ। तपाईँ खास के को लागि जुन प्रतियोगिता छ यसमा सहभागी हुनुभयो त्यो बताइदिनुहोस् न।
शेर्पा समुदायमा यो जुन मिस्टर शेर्पा भनेर प्रतियोगिता थियो, त्यो हामी सबैजना प्रतियोगी सँगसँगै समुदायको लागि नै एउटा नौलो विषय थियो। अनि यस सन्दर्भमा चाहिँ मैले मोडलिङ इन्डस्ट्रीमा पनि एउटा इन्ट्रेस्ट थियो, त्यही कारणले ट्राई गरौँ न भन्ने इच्छा जब डिपास इन्टरनेसनलले फेसबुक मार्फत यो जानकारी ल्याउनु भयो कि यस वर्ष चाहिँ मिस्टर शेर्पा हुँदैछ, त्यसै सन्दर्भमा चाहिँ मैले एउटा इन्ट्रेस्ट पनि थियो पहिलादेखि नै, ट्राई गरौँ भनेर म यस प्रतियोगितामा भाग लिएको थिएँ र उपाधि चुम्न पनि सफल भएँ।
कस्तो लागिरहेछ अहिले जस्तो पहिलो मिस्टर शेर्पा बन्नुभएको छ, कस्तो लागिरहेछ?
निकै खुसी लागेको छ।
भनेपछि तपाईँ योभन्दा अगाडि पनि मोडलिङ सेक्टरमा केही त्यस्तो काम गर्नुभएको थियो?
मेरो अनुभव छैन, तर मैले मेरो शेर्पा भाषाको गीतहरू बनाउने क्रममा आफ्नै भिडियोमा चाहिँ मोडलको रूपमा काम गरेको छु।
ए, भनेपछि अलिअलि अनुभव सङ्घाल्नु भएको थियो, यसले अर्को अवसर थपिदियो होइन त? अब दाफुटीजी, तपाईँ अघि पनि मैले जोडेँ, सगरमाथा अथवा चाहिँ पर्यटनसँग, पर्वतीय पर्यटनसँग नजिक भएर अगाडि बढिराख्नु भएको एकजना महिला होइन, चुनौती आफैमा छ, विभिन्न खालको चुनौती तपाईँले अब भोग्नु पनि भयो होला, अनुभव लिनुभयो होला। तपाईँ मिस शेर्पामा सहभागी हुँदै गर्दाखेरि मिस शेर्पा 2018 को टाइटल जितेर म क्रोएसियामा हुने मिस टुरिज्म वर्ल्डमा पुग्छु भन्ने तपाईँले त्यस्तो केही गर्नुभएको थियो अगाडि?
जब मैले यो उपाधि जितेको जुन एकजना प्रतिनिधित्व गरेर नेपालबाट चाहिँ मिस टुरिज्म वर्ल्डको लागि चाहिँ जान पाउँछ भन्ने एउटा न्युज पढेको थिएँ। त्यस पश्चात चाहिँ मलाई के लागेको थियो भन्दाखेरि आफूले त्यहाँनिर पार्टिसिपेट गर्यो भने कन्फिडेन्टली मलाई प्लस पोइन्ट हुन्छ, प्लस आफूले गइसकेपछि भनेको म जित्छु नै भनेर जानुपर्छ भन्ने जस्तो इच्छा चाहिँ मलाई जागेको कारण नै मैले पार्टिसिपेट गरेको थिएँ।
भनेपछि प्रिपरेसन कसरी गर्नुभयो यो पनि अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई। अनुभव एक खालको चाहिँ, जस्तो तपाईँ सगरमाथा यसपालि नै चढेको आएपछि मोडलिङ सेक्टरको एउटा चाहिँ कार्यक्रम प्रतियोगितामा भाग लिँदाखेरि त्यो प्रिपरेसन चाहिँ कसरी गर्नुभयो?
यसको लागि चाहिँ मैले जुन हामीले डिपास इन्टरनेसनलद्वारा चाहिँ हामी पुरुषहरूको लागि पनि एउटा सुवर्ण अवसर थियो र हामीलाई महिलाहरूको लागि चाहिँ योभन्दा विगत 5 वर्ष 5वटा यो पाँचौँ मिस शेर्पामा पर्छ। सो पाँचौँ मिस शेर्पाको लागि जतिखेर उहाँहरूले चाहिँ एउटा कार्यक्रमबाट चाहिँ मिस शेर्पा र मिस्टर शेर्पाको एउटा अब चाहिँ फेरि पनि प्रतियोगिता हुँदैछ भनेर उहाँहरूले प्रोग्राम राख्नुभएको थियो। त्यो प्रोग्राममा म पनि जाने एउटा मौका पाएको थिएँ। त्यहाँनिर मैले विभिन्न व्यक्तिहरूको स्पिचहरू पनि सुनेँ र मलाई चाहिँ लागेको थियो त्यो प्रोग्राममा जान पायो भने मैले केही न केही गर्न सक्छु भन्ने एउटा आँटको साथ मैले त्यसमा पार्टिसिपेट गर्ने एउटा मौका पाएँ। मौका पाउँदाखेरि चाहिँ मैले त्यो टाइममा चाहिँ कसरी भन्दाखेरि उहाँहरूले चाहिँ एउटा टाइम दिनुभएको हुन्छ। त्यो टाइममा चाहिँ हामीलाई विभिन्न कोरियोग्राफरदेखि लिएर विभिन्न स्पिच दिने व्यक्तित्वदेखि लिएर हामीभन्दा अग्रज व्यक्तित्वहरू आउनु भएर चाहिँ हामीलाई टाइम सेड्युल मिलाएर एउटा प्रोग्राम हामीलाई लिड गर्नुहुन्छ। त्यो प्रोग्राममा चाहिँ हामीले 2 हप्ता 3 हप्ता चाहिँ टाइम दिनुपर्ने हुन्छ, तर not a whole day, तर पनि हामीले 3-4 आवर्स चाहिँ हामीले ट्रेनिङको लागि टाइम छुट्याउनु पर्ने हुन्छ।
मैले भन्न खोजेको तपाईँ सगरमाथा चढ्दाखेरि, हिमाल चढ्दा, आमा डब्लम चढ्दाखेरिको तयारी र यो सुन्दरता प्रतियोगितामा भाग लिनको लागि अथवा त्यो टाइटल जित्नको लागि जुन तयारी हुन्छ नि, प्रिपरेसन हुन्छ नि, त्यसमा के फरक पाउनुभयो भन्न खोजेँ?
ए त्यसको चाहिँ सगरमाथा आरोहण भनेको लागि हामीलाई धेरै नै प्रिपेयर, धेरै नै अब फिजिकल्ली मात्रै नभइकन मेन्टल्ली, फाइनेन्सियली एभ्री कुरामा स्ट्रङ हुनुपर्छ भन्ने एउटा लाग्छ। र मैले त्यो कुराहरू जुन सगरमाथा आरोहण गर्ने टाइममा हामीले 6-7 महिना लगाएर नै फन्ड राइजिङ प्रोग्रामहरूदेखि लिएर विभिन्न ठाउँमा चाहिँ आफूभन्दा अग्रज व्यक्तिहरूबाट चाहिँ हामीले धेरै सजेसन प्लस हामीले फाइनेन्सियली सपोर्ट जस कलेक्सन गरेको थिएँ। र हामीले 40 दिन लगाएर चाहिँ हामी काठमाडौँदेखिको यात्रा सगरमाथाको टपमा पुगेर काठमाडौँ नै पुग्नेसम्म चाहिँ 40 दिन लगाएर चाहिँ सक्सेस भएर आएको थिएँ।
भनेपछि यो दुईवटा जुन छ नि, दुईवटा प्रतियोगिता अथवा दुईवटा चाहिँ अचिभमेन्ट तपाईँले पाउनुभयो, यसमा बिल्कुलै फरक छ होइन?
तर हजुर
अब यता चाहिँ हिमाल चढ्नु र यो प्रतियोगितामा जित्नुमा बिल्कुलै फरक, दुईवटा चाहिँ टाइटल जित्नु भएको छ होइन?
हजुर, टोटल्ली डिफ्रेन्ट छ।
आगामी दिनमा तपाईँ हिमाल चढ्ने अथवा चाहिँ मोडलिङ क्षेत्रमा लाग्ने यो के छ योजना, त्यो बताइदिनुहोस्।
एक्चुली मलाई भन्नुपर्दा मैले जुन यो मिस शेर्पा टाइटल जित्नुभन्दा अगाडि चाहिँ मलाई मोडलिङ क्षेत्रमा भन्दा पनि यो जुन पर्यटन क्षेत्रकै लागि चाहिँ मैले केही ठुलो योगदान खेल्नेछु भन्ने एउटा सोचेको थिएँ। र अहिले जुन यो मिस शेर्पा 2018को टाइटल विन गर्न चाहिँ मैले सक्सेस भएँ। त्यसको पश्चात चाहिँ मलाई चाहिँ मोडलिङ क्षेत्रमा पनि एउटा इम्पोर्टेन्ट रोल खेल्नुपर्ने रहेछ, त्यसको लागि पनि सुवर्ण अवसर हुने रहेछ र त्यस्तो प्लेटफर्म पाउनु नै हाम्रो लागि चाहिँ ठुलो काम, ठुलो कुरा रहेछ भन्ने सोच आएको छ। र मलाई अहिले विभिन्न ठाउँबाट चाहिँ हामीलाई न्युजको लागि जुन हामीलाई प्लेटफर्म दिनुभएको छ, आफ्नो कुराहरू सेयरिङ गरेर चाहिँ अरू दर्शकहरूको माझमा पुर्याउन सहयोग गर्नुभएको छ। त्यसले गर्दा मलाई यो मोडलिङ क्षेत्रमा पनि मैले आफ्नो कम्युनिटीको मात्र नभइकन यदि मैले चान्स पाएँ भने कुनै म्युजिक भिडियोतिर पनि आफूमा भएको प्रतिभाहरू चाहिँ देखाउने एउटा जुन इच्छा योजना बनाएको छु। हजुर।
सोनामजी, तपाईँ यो टाइटल जित्नुभयो, तपाईँको प्रोफेसन अघि भन्नुभयो अलिअलि इन्ट्रेस्ट थियो, योभन्दा अगाडि अलिअलि खेलेको थिएँ, यो टाइटल यसपालि जित्यो होइन? तपाईँको प्रोफेसन अथवा अब आगामी दिनमा मोडलिङ क्षेत्र हुन्छ कि अथवा चाहिँ अरू क्षेत्र के हुन्छ, तपाईँले के योजना बनाउनु भएको छ?
म दुवै क्षेत्रलाई लाइक मेरो प्रोफेसन मोडलिङ क्षेत्रलाई लाइक साइमल्टेनियसली अगाडि बढाउँछु। किन भन्दाखेरि मेरो मोडलिङ क्षेत्रमा चाहिँ अझै थुप्रै गीतहरू शेर्पामा मात्र नभएर नेपाली अङ्ग्रेजीमा पनि निकाल्ने प्लान छ र यही आउँदो वर्षमै निकाल्ने प्लान छ। र मोडलिङ क्षेत्रलाई शेर्पा समुदायमा एउटा प्रेरणाको रूपमा विशेष गरी युवा पुस्तालाई। र त्यो पनि ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो शेर्पा संस्कृतिसँग जोडेर चाहिँ गर्छु। र सँगसँगै मेरो प्रोफेसनलाई चाहिँ नेपालको पर्यटन, नेपालको एडभेन्चर टुरिज्मलाई सँगसँगै मेरो शिक्षा जुन छ, मैले अहिले IT पढिरहेको छु, त्यो सन्दर्भमा पनि मेरो अगाडि बढ्नेछ।
भनेपछि अब तपाईँले जुन योजनाका साथ लाग्नु भएको छ, यसमा चुनौतीहरू पनि छन् होइन? यो जस्तो भाषा, वेशभूषा, संस्कृति, पर्यटनसँग जोडेर कुरा गर्नुभयो नि, यसको चुनौतीहरू के देखिनु भएको छ?
हजुर, लाइफमा चुनौती छ र तपाईँले मेन कुरा स्टार्ट गर्नु नै सबैभन्दा गाह्रो कुरा हो। तर स्टार्ट गरिसकेपछि पेसेन्सको साथ हार्डवर्क गर्ने, जहिले पनि टिमवर्कको आवश्यकता पर्छ। एक्लै सबै कुरा सफल हुँदैन। र मैले पनि मेरो समुदाय, मेरो साथीहरू, मेरो परिवार, मेरो लाइक एन्टायरली नेपालको कम्युनिटीबाटै त्यो टिमवर्क र सपोर्टको एक्सपेक्टेसन राखेको छु। र अवश्य पनि लाइक च्यालेन्जेस त छ, तर सक्सेसफुल हुन्छ भन्ने म विश्वस्त छु।
आफ्नै शेर्पा कम्युनिटीको भएको हिसाबले गर्दाखेरि आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो कला, आफ्नो संस्कृतिप्रति पनि अलिकति केही कुराहरू सिकेर केही कुराको अनुभव बटुलेर चाहिँ आउनुभयो भने चाहिँ बेटरमेन्ट हुनेछ भन्न चाहन्छु।
तपाईँ टुरिज्म सेक्टर र यो मोडलिङ सेक्टर दुईवटा एचिभमेन्ट जुन प्राप्त गर्नुभयो त्यसलाई चाहिँ टुरिज्मसँग जोड्नु खोज्नु भएको छ। धेरै कुराहरू अब तपाईँको कुराबाट हामीले अब सुन्दाखेरि बुझ्दाखेरि होइन, सरकारले नेपाल भ्रमण वर्ष 2020 20 लाख पर्यटक ल्याउनको लागि भनेर जुन घोषणा गरेको छ, त्यसमा तपाईँले के भूमिका खेल्नुहुन्छ र
हजुर। एक्चुल्ली मैले चाहिँ जुन सगरमाथा आरोहण गर्दा पनि हाम्रो देश नेपालमा लाखौँ लाखौँ युवाहरू चाहिँ बेरोजगारको कारणले गर्दाखेरि दिन प्रतिदिन चाहिँ विदेशिएको देखिन्छ। सो मैले चाहिँ आफ्नै देशमा केही गर्नुपर्छ, त्यसको लागि आफू पनि लागि पर्नुपर्छ भन्ने एउटा इक्जाम्पल दिनको लागि नै म एउटा सगरमाथा आरोहण गर्न गएका थिएँ। र म पछि भनेको जुन जब मैले सगरमाथा आरोहण गरिसकेपछि फर्केका थिएँ, एउटा न्युजमा कभर गर्नुभएको थियो, त्यसमा लाखौँजनाले चाहिँ हेर्नुभएको पनि थियो र विभिन्न हामी जस्तो युथहरूले चाहिँ हामीलाई केही क्वेसनहरू गर्ने, उहाँहरूलाई चाहिँ केही इन्ट्रेस्ट भएको कुराहरूलाई चाहिँ कसरी गर्न सकिन्छ, मलाई पनि यो फिल्डमा चाहिँ इन्ट्रेस्ट छ अथवा मलाई पनि नेपालमै केही गर्नु मन छ अथवा मेरो फ्यामिलीले चाहिँ बाहिर पठाउन खोज्दै हुनुहुन्छ तर मलाई जान इच्छा छैन भन्ने हजारौँ हामी जस्तो युथहरू हुनुहुन्थ्यो। उहाँहरूलाई पनि हामीले सकेसम्म आफूबाट जति पनि सिकेका कुराहरू मोटिभेट गर्ने कोसिस गर्दैछु। र मलाई लाग्छ सरकारले यो 2020 सालको जुन नेपालमा पर्यटन भित्राउनका लागि चाहिँ उहाँहरूले योजना बनाउनु भएको छ, पर्यटन क्षेत्रमै लाग्नुभएका हजारौँ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले सकेसम्म आफ्नो थ्रुबाट, आफ्नो कम्पनीबाट, जुन सरकारले होइन कि आफू जुन कम्पनी खोलेर बस्नुभएको व्यक्तिहरूले चाहिँ पर्यटन क्षेत्र सफल बनाउनको लागि चाहिँ लागि परेको जस्तो मलाई देखिन्छ। र जुन सरकारले अहिलेसम्म भन्नै पर्दा कुनै सेक्टरमा सरकारको त्यस्तो साथ सपोर्ट त पाएको छैन। हामीले सगरमाथा आरोहण गर्दाखेरि पनि हामी यो देशको नागरिक भएको हिसाबले गर्दाखेरि विभिन्न सङ्घ संस्था, विभिन्न सरकारी निकायहरूमा डगडगाउन पुगेका थिए, तर हामी गर्नुहुन्छ।
त्यसले समान रूपमा हेर्नु पर्यो भन्ने कुरा।
हजुर, समान रूपमा हेर्न पर्यो। समान रूपमा हेर्नुभयो भने जति पनि युवाहरू हुनुहुन्छ, युवाहरू चाहिँ विदेशिएर होइन कि स्वदेशमै केही गर्ने एउटा प्रोत्साहन मिल्नेछ भन्न चाहन्छु। र त्यसको लागि चाहिँ हामी सरकारलाई मात्रै होइन कि हामी युवाहरूले पनि एउटा इच्छा देखाउनु पर्यो र सरकारको निकायबाट चाहिँ सकेसम्म फुल्ली सपोर्ट चाहिँ हुनु पर्यो जस्तो लाग्छ मलाई।
अन्त्यमा केही भन्नुहुन्छ?
सर्वप्रथम मलाई धेरैजनाले सपोर्ट गर्नुभएको छ, जुन यो मिस शेर्पा 2018 को लागि मात्रै होइन कि सगरमाथा आरोहण गर्नेदेखि लिएर जुन बिचमा मैले कोरियामा गएका थिएँ, कोरियामा पनि विभिन्न सङ्घ संस्था व्यक्तित्वहरूले चाहिँ सपोर्ट गर्नुभएको छ। त्यसकै कारणले गर्दा, उहाँहरूले सपोर्ट गर्नुभएकै कारणले गर्दाखेरि मैले जुन विश्वकै तेस्रो हिमाल जुन अप्ठ्यारोको रूपमा मानिन्छ आमा डब्लम भन्ने हिमाल पनि मैले उहाँहरूको साथ सपोर्ट पाएको कारणले गर्दाखेरि यही वर्ष मैले त्यो पनि सफल भएर चाहिँ फर्केको थिएँ। र त्यसकै क्रममा हेर्दाखेरि 2018 जुन मिस शेर्पा प्रतियोगितामा म पार्टिसिपेट गर्दा पनि हामीलाई त्यहाँनिर लाइक, कमेन्ट, सेयरदेखि लिएर हामीलाई भोटिङदेखि लिएर चाहिँ हरेक कुराको खाँचो परेको थियो। त्यसको लागि पनि सम्पूर्ण जुन साथ सपोर्ट गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई thank you so much भन्न चाहन्छु। र जुन यो डिपास इन्टरनेसनल अर्गनाइज गर्नुहुने छेलामु दिदी हुनुहुन्छ, जो उहाँले हाम्रो शेर्पाहरूको कम्युनिटीमा जुन 2010देखि चाहिँ ग्याप भएको यो मिस शेर्पालाई कन्टिन्युटी दिनुभएको छ 2017देखि, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो कार्यक्रम जुन हामीलाई त्यहाँनिर 2 हप्तासम्म चाहिँ ट्रेनिङ गर्नुहुने कला सुब्बा म्याम हुनुहुन्थ्यो, कोरियोग्राफर गर्नुहुने, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी भित्रमै भएको साथीहरू जुन हारजित भनेको एउटा कुनै पनि गेममा हारजित भन्ने हुन्छ, हार्यो भन्ने बित्तिकै अलिकति पछाडि बसेर हाम्रो जुन कम्युनिटीमा भएको कुराहरूलाई चाहिँ सिक्न चाहनुहुन्न, उहाँहरूलाई पनि के भन्न चाहन्छु भनेको हार्नु भएको छैन, जस तपाईँहरू सबैजना विन हुनुहुन्छ, यसको लागि चाहिँ अगाडि बढ्नको लागि चाहिँ कोसिस गर्नु, एक न एक दिन सफल हुन भइहाल्छ भन्ने एउटा सन्देश पनि दिन चाहन्छु। र आजको यस कार्यक्रम जुन तपाईँहरूले हाम्रो केही कुराहरू चाहिँ सेयरिङ गर्नुभएको छ शिखर टिभी, जुन तपाईँलाई पनि धेरै धेरै thank you so much भन्न चाहन्छु। Thank you.
Sherpa समुदाय भनेको हिमाल चढ्ने अथवा पर्यटन क्षेत्रमा लागेर चाहिँ हिमालमा चाहिँ काम गर्ने भन्ने एक खालको मान्छेको बुझाइ हुन्छ नि। तपाईँ मोडलिङ सेक्टर त्यसभित्र पनि तपाईँ म्यानेजमेन्ट लगायतको अब IT क्षेत्रमा लाग्नु भएको छ होइन? तपाईँलाई हिमाल चढ्ने, सगरमाथा चढ्ने, अरू हिमाल चढ्ने योजना अथवा त्यस्तो खालको सोच कहिले आएन?
सोच आएको छ र यस क्रममा मैले अब एउटा एक्सपिरियन्सको लागि शेर्पा जति पनि नाम आजसम्म लाइक शेर्पा हिमाल चढेर आएको छ र यसलाई चाहिँ अझै like Sherpas are not like porters like but the भन्ने विषयमा चाहिँ अलिकति अझै ब्रोड सेन्स बनाउन चाहिँ मैले पनि चढ्ने सोच चाहिँ राखिरहेको छु, तर ठ्याक्कै वर्ष चाहिँ अहिले कन्फर्म छैन।
भनेपछि अब मिस्टर शेर्पा अथवा पहिलो मिस्टर शेर्पा सगरमाथा चढ्दैछ भन्ने समाचार हामी सुन्न पाउँछौँ होइन?
सगरमाथा चाहिँ नहोला, तर कुनै न कुनै हिमाल चाहिँ हजुर।
कुनै हिमाल चढ्न। अब अन्त्यमा तपाईँले बताइदिनुहोस्, जस्तो तपाईँहरू यो प्रतियोगितामा भाग लिनुभयो, प्रतियोगिता सँगसँगै अब अरू ट्रेनिङहरू लिनुभयो होइन, अब आगामी दिनमा आउने युवाहरूलाई, अरू पिँढीहरूलाई, अरू भाइ बहिनीहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण जति पनि युवा पुस्ताहरू हुनुहुन्छ, अघि पनि मैले जोडेको थिएँ, जहिले पनि it's always hard to start, तर तपाईँले where there is a will there is a way, तपाईँले पाइला टेक्नुपर्छ। च्यालेन्जेस आउँछ, तर त्यो च्यालेन्जेसलाई पेसेन्स राखेर हार्डवर्क दियो भने तपाईँको अपर्च्युनिटिज धेरै छ। र यस क्रममा मलाई जहाँसम्म लाग्छ तपाईँको युवा पुस्तालाई चाहिँ तपाईँको यो जुन परिवारको समाजको एकदमै मोटिभेसन र इन्करेजमेन्टको खाँचो छ। यस्तो कार्यक्रममा चाहिँ तपाईँहरूले आफ्नो छोराछोरी, म जस्तो छोराछोरीलाई चाहिँ एउटा इन्करेजमेन्ट दिनु, लाइक जीवनको हरेक पनि कुराहरूमा इन्करेजमेन्ट र मोटिभेसन दियो भने पक्कै पनि सफलता मिल्छ। र अब आउने पुस्ताहरूलाई चाहिँ जो भाइ बहिनीहरू नेक्स्ट इयर यस कार्यक्रममा पनि अप्लाई गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरू अप्लाई गर्नुहोस्। जित्नै सबैभन्दा ठुलो कुरा होइन, जति पनि तपाईँले ट्रेनिङको पिरियडमा सिक्नुहुन्छ त्यो जीवनभरि काम लाग्छ र पक्कै पनि यी क्वालिटिजहरूले तपाईँलाई जीवनमा एउटा सफल व्यक्तित्व हुन ठुलो मद्दत पुर्याउँछ। अन्तमा आजको यस इन्टरभ्यू सेसनमा हामीलाई निमन्त्रणा गर्नुभएकोमा विशेष गरी प्रकाश दाई, त्यसै गरी शिखर टिभीका सम्पूर्ण दाईहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र प्रतियोगिताको क्रममा भोटिङ मार्फत, एसएमएसको भोटिङ मार्फत, त्यसै गरी विभिन्न प्रचार प्रसारको माध्यमबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा म सोनाम जाङ्बु शेर्पाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मेरो जति पनि कार्यहरू विगतमा पनि भइरहेको थियो, सँगसँगै अब जति पनि दायित्वहरू एउटा मिस्टर शेर्पा उपाधि विजेताको रूपमा आएको छ, त्यो दायित्वहरू पुरा गर्नको लागि पक्कै पनि मलाई तपाईँहरू समाजको र राष्ट्रका सम्पूर्ण साथीहरूको खाँचो छ। यस क्रममा तपाईँहरूलाई म मेरो लाइक अनलाइन फेसबुक, युट्युब मार्फत अपडेट गरेर राख्नेछु। त्यसमा चाहिँ तपाईँहरूको भविष्यमा एकदमै सहयोगको जरुरी छ भन्दै आजलाई धन्यवाद भन्न चाहन्छु।
हस्, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। यो मिठो कुराकानी, यो समयको लागि तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शकवृन्द, साँच्चीकै जो दुईजना युवाहरू टाइटल जित्नुभयो, तर त्यो टाइटल जित्नु मात्रै नभएर उहाँहरूको कुरा हामीले सुन्यौँ। युवाहरू समुदायको लागि, राष्ट्रको लागि अथवा चाहिँ अब हाम्रै समृद्धिको लागि केही गर्न सकिन्छ अथवा हामी लाग्यौँ भने हुन्छ भन्ने कुरा उहाँहरूले जुन कुरा राख्नुभयो, यहाँहरूलाई म शुभकामना दिन चाहन्छु र फेरि पनि बधाई दिँदै आजको यो अन्तर्वार्ताबाट क्यामेरामा बसन्त सहित म प्रकाश खालिङलाई बिदा दिनुहोस्। नमस्ते।